माइनोट त विद्यालय व्यवस्थापन समितिको अध्यक्षले सही गर्ने बेला त लान्छ नै, त्यहाँ लत्ता च्यातो भने त्यहाँको हेडमास्टरले त राजीनामा दिइहाल्नु पर्यो। यही प्रकारले अघि बढ्ने हो भने विद्यालयले हेडमास्टर, एकदम स्थायी हेडमास्टर, 5, 7, 10 वर्ष चलाउन सक्ने हेडमास्टर कहिले पाउने? अब यहाँहरूलाई मैले भनिरहँदा यो सारा जनताले अथवा आदरणीय अभिभावकहरूले र यो देशका विभिन्न संयन्त्रहरूले, विभिन्न अफिसरले, पदाधिकारीहरूले हेडमास्टरले राजीनामा दिनुपर्छ भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने म चुकेको छैन। मैले च्यातेको अथवा कोरेको भए 22 दिनसम्म तपाईँले हेडमास्टर पर्खिनु पर्दैन थियो, इमिडिएट राजीनामा दिन्थ्यो। म भनेको, मेरो घर भनेको चेन अफ कमान्डमा हुर्केको म, बुझ्नुभयो नि? अब कोही ए भन्ने मान्छेले गल्ती गर्छ, बी भन्ने इनोसेन्ट मान्छेले राजीनामा दिनुपर्छ अथवा त्यसको सजाय भोग्नुपर्छ भन्यो यो समाजले भने समाजलाई पनि नमस्कार छ।
सर, त्यो पोखरीको चाहिँ अलिकति कुरा क्लियर।
असार 25 गते एउटा दुःखद घटना घटेको यो विद्यालयकै इतिहासमा मलाई लाग्छ त्यो दुःखद घटना हो। त्यो दुःखद घटना पछाडि घटना घटाउने पक्षहरूको हार गुहार अत्यन्त धेरै। म कहीँ गएको छैन। घटना घटेको 3-4 दिनदेखि मलाई राजमार्ग दक्षिणबाट अत्यन्त धेरै फोन आयो। कतिपय फोन गर्ने मान्छेहरूको मैले नाम पनि नसुनेको। प्रेसर, अब यदि यसरी प्रेसर दिइन्छ भने उहाँले गल्ती गरेको छ कि छैन हामीले बुझ्ने कुरा हो। जस्तो मैले गल्ती गरेको छैन, म काहीँ अथवा स्कुलले गल्ती गरेको छैन, स्कुल काहीँ हारगुहार गर्न गएको छैन, सामान्य न्याय माग्ने मात्रै हो। फल्नालाई यसो भनिदिनु होला, फल्नाले राजीनामा दियोस्, फल्नाले माफी मागोस् भन्ने प्रकारको कतै हामीले आवाज उठाएका छैनौँ। त्यसो भएको हुनाले भन्नु न,
अलिकति बोलेर हजुरले भनिरहँदाखेरि।
2072-73 सालतिर यो स्कुलको स्थिति कस्तो थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। 600-700 विद्यार्थी र बर्खामा पानी, कक्षा कोठामा पानी डुब्ने समस्या, त्यो समस्याबाट पार गर्दै आजको यस अवस्थामा हामी आइपुगेका हौँ। र 2073 पछाडि एक खालको रोड म्याप बनाएर अब स्कुललाई यसरी सञ्चालन गर्नुपर्छ भनेर टिमै बसेर स्कुल सञ्चालन गर्ने रोड म्याप हामीले स्वीकार गरिसकेर त्यसलाई इम्प्लिमेन्ट गर्न थालेपछि 2073 पछाडि 73, 74, 75, 76मा आउँदा हाम्रो स्कुलको विद्यार्थी सङ्ख्या 1700 भन्दा बढी भयो। बिचमा कोभिड आयो। कोभिड आइसक्दा पनि हामीप्रति आकर्षण घटेन। प्यारेन्ट्सहरूले आफ्नै गाडी भाडामा लिएर पनि बच्चाहरू पठाउनु भयो र हामी 2079मा आइपुग्दा हाम्रो बच्चाहरू भनेको 2500 क्रस भयो। यो क्रस हुँदै गर्दा हामीले हाम्रा विद्यार्थीहरूको सङ्ख्या बढेपछि, हाम्रा आवश्यकताहरू बढेपछि अनि हामीले क्रमशः राज्यका विभिन्न अङ्गहरूमा सहयोगको लागि प्रस्तावना पेश गर्यौँ र हाम्रा आवाजहरू सुनिदिएर बिग स्कुल प्रोग्राम पर्यो। त्यो भयङ्कर यो कालाबन्जारकै इतिहासमा अथवा बराहक्षेत्र नगरपालिकाकै इतिहासमा यो अत्यन्त ठुलो विकासको अत्यन्त ठुलो कोसे ढुङ्गा साबित भएको छ big school project. Big school project अन्तर्गत सङ्घीय बजेटबाट क्रमशः निर्माण गर्ने काम भइरहेको छ। अघि मैले भने 2500 विद्यार्थी क्रस भइसके पछाडि यहाँको एसईको रिजल्ट लगायत रिजल्ट पनि अत्यन्त राम्रो भइसके पछाडि त्यति बेलाको ड्राइभर हिरामणि पौडेललाई राष्ट्रले दुईचोटि राष्ट्रिय पुरस्कारसम्म प्रदान गर्यो। यसको मतलब हामी अत्यन्त उचाइमा पुगिरहेको अवस्था हो। र त्यस पछाडि 2079 माघ गते मलाई ठ्याक्कै भएन, इआरओले आफ्नो प्रतिवेदनमा उसले मूल्याङ्कन गरेर गएको थियो। शिक्षा विभाग इआरओले उसले आफ्नो मूल्याङ्कन प्रतिवेदनमा जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालयले 90.25 अङ्क प्राप्त गरेर उत्कृष्ट।
स्कुलको रूपमा दर्ता भयो हाम्रो स्कुल। देशकै उत्कृष्ट स्कुलहरूभित्र प्रवेश गर्न सफल भयो हाम्रो स्कुल। त्यतिखेर सुनसरी जिल्लामा जनता मावि इटहरी, पब्लिक मावि धरान अत्यन्त चल्दा बल्दा स्कुल भनिरहेको थियो र त्यस मूल्याङ्कनमा जनता मावि इटहरी भनेको 70 आसपास अङ्क र पब्लिक मावि धरान 12 82-83 अङ्क कति प्राप्त भयो। उहाँहरू उत्कृष्ट स्कुलमा पढ्न सक्नु भएन। यसको मतलब के हो भने यो टिमले, यहाँको टिमले, मेरा आदरणीय सहकर्मी मित्रहरूले, विद्यालय व्यवस्थापन, तत्कालीन विद्यालय व्यवस्थापन समितिका साथीहरूले र तमाम पेरेन्ट्सहरूको सहयोगले यो स्कुलले त्यो स्थिति, त्यो दर्जा, त्यो इज्जत प्राप्त गर्न सक्यो। त्यसपछि 2079 त्यही माघ फागुनतिरै यो विद्यालय व्यवस्थापन समिति निर्माण भयो। यही हलमा विद्यालय व्यवस्थापन समितिमा आउने साथीहरूका अगाडि हामीले के भन्यौँ भने स्कुल उत्कृष्ट स्कुलको रूपमा दर्ता भएको छ, 90.25 अङ्क प्राप्त गरेको छ। अब तपाईँहरूको पालो यो अङ्कलाई माथि पुर्याउने र यो देशकै उत्कृष्ट स्कुल बनाउने तपाईँहरूको पालो भनेर हामीले जानकारी गराएका थियौँ। दुर्भाग्यवश उहाँहरूको आगमनपछि हामीले त्यस ढङ्गको इन्करेजमेन्ट, प्रोत्साहन प्राप्त गर्नुको सट्टा दुर्व्यवहारहरू हामीले खप्न सुरु गर्यौँ। जब एउटा टिचर दुर्व्यवहारबाट पीडित हुन्छ, त्यसले कक्षा कोठामा के पढाउँछ? असमान व्यवहारहरू सुरु भयो विद्यालय व्यवस्थापन समितिबाट। त्यसो भएको हुनाले हामी क्रमशः खस्किने अवस्थामा छौँ। अहिले हामी 2000 विद्यार्थी पनि हामीसँग छैनन्। बडा दुःख लाग्दो विषय हो। त्यसै गरी यहाँहरूलाई भनौँ, विद्यालय व्यवस्थापन समिति भनेको विद्यालयको उत्तरोत्तर प्रगतिको लागि खट्ने एउटा अङ्ग हो। र अहिलेको व्यवस्थापन समिति कति खट्छ, यहाँलाई सानो उदाहरण दिन्छु म। यो सरकारी स्कुल हो। यो सरकारी स्कुलमा दरबन्दीको अभाव छ, राज्यको दरबन्दीको अभाव छ। राज्यले पैसा दिएर, जागिर दिएर अथवा पैसा दिएर राखेका मान्छे भनेको हामी 27 जना मात्रै हो। हामीलाई अथवा यस स्कुलको एउटा निमावि इङ्ग्लिस दरबन्दी हराएको थियो पहिले, शक्ति प्रयोग गरेर विभिन्न ठाउँमा लगिएको थियो। केशव सर अवकाश भइसकेपछि त्यो दरबन्दी हिरामणि पौडेल, देवेन्द्र बहादुर मल्लको सक्रियतामा त्यो दरबन्दी बराहक्षेत्र नगरपालिकामा आयो। बराहक्षेत्र नगरपालिकामा आइसकेपछि त्यो दरबन्दी ज.डे.ज माविको हो भन्ने भइसकेपछि बराहक्षेत्र नगर शिक्षाले के भन्यो भने तपाईँ अस्थायी निमावि अङ्ग्रेजी टिचरको लागि विज्ञापन गराउनुहोस् हेड सर भनेर हेड सरलाई त्यो अधिकार दियो। 2080 असार 15-16 गते जस्तो लाग्छ मलाई, म आमन्त्रित सदस्यको रूपमा त्यो बैठकमा थिएँ। त्यो मिटिङ गरेको छ। हेडमास्टरले अत्यन्त छाती चौडा गरेर 3-4 साल अगाडि हराएको दरबन्दी प्राप्त गर्दा ल अब यो दरबन्दी हामीलाई आएको छ, विज्ञापन गर्नु पर्यो भन्दा होइन, त्यो अहिले विज्ञापन गर्ने होइन, भोलि पर्सि गर्ने हो। तपाईँहरू भन्नुहोस्, एउटा निमावि दरबन्दी, अङ्ग्रेजीको निमावि दरबन्दी पाइरहँदा विद्यालय व्यवस्थापन समितिका जिम्मेवार मान्छेहरूले विज्ञापन गरौँ, तुरन्त टिचर भर्ना गरौँ भन्नुपर्ने ठाउँमा अहिले हुँदैन, भोलि पर्सि गर्ने सकियो। र पछि विद्यालयकै स्रोतबाट जागिर खाने गरी केही शिक्षकहरूलाई नियुक्त गरियो। त्यो दरबन्दी त्यतिकै रह्यो र 22 महिना पछाडि अस्ति प्रमिला श्रेष्ठ भन्ने एकजना म्याम शिक्षक सेवा आयोग पास गरेर आउनुभयो। त 22 महिनासम्म विद्यालयको दरबन्दी तलमाथि गर्ने, हामीलाई अहिले विज्ञापन नगर्ने भन्ने विद्यालय व्यवस्थापन समितिले विद्यालयको लागि कतिको सहज काम गरेको छ यहाँहरूले अनुमान गर्नुहोला। आवश्यक संरचनाहरू निर्माण गर्ने। तपाईँहरू यहाँ माथि चढ्दै गर्दा देख्नुभयो होला, भर्याङहरू बारिएका, तल भर्याङ बारिएको, तपाईँहरूले देख्दै गरेको स्टाफ रुम तल त्यो स्टाफ रुम पनि बारिएको छ। अहिले शिक्षक स्टाफ बस्ने कोठा छैन र उहाँहरूलाई जे मन लाग्छ उहाँहरू त्यो गर्नुहुन्छ।
त्यस पछाडि अब के के गर्नु भएको छ भन्ने कुरा, जस्तो खानेपानी ट्याङ्की, मेरा आदरणीय मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू जसले यो विद्यालयका विद्यार्थीहरूलाई पिउने पानीको समस्या भयो भनेर एउटा पानीको ट्याङ्की राख्ने भवन र 2000 लिटरको पानी ट्याङ्की ल्याएर राखिदिनु भयो, ताकि यो स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरूले सधैँ चिसो पानी खाउन् भनेर कोठाभित्र राखिएको ट्याङ्की हो। पछि विद्यार्थी सङ्ख्या बढेपछि त्यो ट्याङ्कीले नधानेपछि विद्यालयले अर्को ट्याङ्की 2000 लिटरको ट्याङ्की त्यहीँ राख्यो र बच्चाले चिसो पानी खाइरहेका थिए। त्यस पछाडि सुरेश शर्माले चिसो पानीको लागि एउटा फिल्टर उपलब्ध गराउनु भयो। फिल्टर उपलब्ध गराइसकेपछि उहाँले भन्नुभयो फिल्टर पनि यही कोठामा राख्नुहोस् है, त्यसको ट्याङ्की चाहिँ माथि राखिदिनु यही यसैको छतमा। र फिल्टर त्यही कोठामा राख्ने सबै तयारी भयो, ढलै सलै भयो। अब भोलिपल्ट पर्सिपल्ट उहाँलाई सबै ट्याङ्कीहरू बाहिर निकाल्नुभयो उहाँहरूले र नयाँ तपाईँको प्लम्बिङ गरेर, सुमन भाइ मैले यहाँ आएको देख्दै थिएँ, त्यो शनिबार थियो, उसले मलाई फोन गर्यो, सर 60-65 हजारको एउटा बिल आएको छ पाइपका सामानहरूको, दिनु कि नदिनु भन्दा मैले नदिएँ भने, मैले नदिएर के गर्नु सर, त्यो अर्को पसलले दिइहाल्छ भनेपछि को आएको छ भन्दा फलाना फलाना आएको छ, ल ठिक छ दे। म 2 दिन पछाडि आउँदा ट्याङ्की त्यहाँ माथि राखिएको छ, कति पैसा खर्च भयो म हजुरहरूलाई अहिले भनौँला। त्यहाँ ट्याङ्की राख्दा के भयो, तातो पानी भयो। अब त्यहाँ ट्याङ्की राख्दा के भयो भन्दा पानी अभावमा पानी नचढेर हामीले मोटरबाट कलको पानी त्यहाँ राखेर फोहोर पानी विद्यार्थीलाई खुवाउन बाध्य गर्यो। बाध्य भयो अस्ति असार जेठ अन्तिमतिर पानी सप्लाई नभएर। भने हामीले यसो गर्नु हुँदैन, हामी जे भन्छौँ उहाँहरू त्यही गर्नुहुन्छ, त्यसरी स्कुल चल्छ। यही ठाउँमा मैले स्टाफ मिटिङ गरेर एक खालको निर्णय लिएर म विद्यालय व्यवस्थापन समितिमा गएँ। सहायक हेडमास्टर यी मान्छेलाई राख्ने, सेवा सुविधाको हकमा अघिल्लो सहायक प्रहरले जति सेवा सुविधा उपभोग गरेको त्यसैलाई 50-50 दिने भनेर दुईजना सहायक हेडमास्टर बनाएर जाने भनेर हामीले त्यहाँ निर्णय लिएर जाँदा हाम्रा निर्णयहरू जबरजस्त असफल बनाइए। जो पहिल्यै कार्यक्रम एउटा हेडमास्टरले एउटा प्लान बनाउँछ, त्यो पहिल्यै काम त्यहीँबाटै आक्रमण सुरु भयो। त्यस पछाडि एक दिन मैले त्यहाँ अफिसमा आएको बेला म त्यतिखेर भाइ भन्थेँ, भाइ तपाईँसँग हिरामणि सरको कस्तो सम्बन्ध थियो मलाई त्यो थाहा भएन, म शिक्षक हुँ, तिमी गुरु चेला हो, कम्तीमा तिम्रो पनि समय धेरै छैन, मेरो पनि समय धेरै छैन, यो बाँकी कार्यकाल चाहिँ अत्यन्त राम्रो ढङ्गले सञ्चालन गरौँ। तिमी अडिट सडिट जान्ने, लेखा जान्ने मान्छे, राम्रा डकुमेन्ट्सहरू एकदम नियमित ढङ्गले कानुनी ढङ्गले निर्णय गरेर कार्यहरू गरौँ, काहीँ कतै दोष नआओस्, यति चाहिँ कुरा तिमीले मलाई सहयोग गर्नु पर्यो। मैले भन्दा एकै शब्द बोलेन। ऊ के चाहन्छ भन्दा यो मान्छे कतिखेर चुक्छ र अनि हानिहाल्ने। र उहाँहरूको उद्देश्य के छ भने सकेसम्म छिटो धेरै हेडमास्टरहरू चेन्ज गर्ने, यो उद्देश्य राखेर उहाँहरू अघि बढ्नु भएको हुनाले अहिले यो अवस्था आएको, यो एकदम जगजाहेर छ। म उहाँहरूको जस्तो फल्स कुरालाई सामाजिक सञ्जालमा गएर हार गुहार रुवाबासी गर्दिनँ, यो यथार्थ कुरा हो। 79-80को अडिटको बारेमा सामाजिक सञ्जालमा अत्यन्त धेरै आवाज आइरहेको छ। 79-80को अडिटमा हेडमास्टरले भ्रष्टाचार गरेको हुनाले त्यो भ्रष्टाचार छोप्नका लागि हेडमास्टरले माइनोट च्यात्यो भन्ने आवाज सुनेको थिएँ मैले। यहाँहरूलाई चेतना हुनुपर्छ। म हेडमास्टर भएको 4 महिना भयो। 79-80को अडिट जहाँ जसरी जे भएको छ, अहिलेको माइनट भनेको 2081 साउनदेखि सुरु भएको माइनट, 81 साल साउनदेखि यता भएको माइनट च्यात्दा 79-80को अडिटमा भ्रष्टाचार छोप्न च्यातिन्छ अहिलेको माइनट। उहाँहरूको कुरामा कुनै दम छ? साउन 2 गतेबाट छ यो अहिले जो च्यातिएको माइनट हो,
त्यो त असार 25 गते होइन?
होइन, अहिले च्यातिएको माइनट चाहिँ हामीले 81 साउन 2 गतेदेखि त्यो माइनट लेख्न सुरु गरेको, खाता सुरु गरेको।
ए अँ, ठिक, मैले नयाँ।
त एक नयाँ खाता 81 साउन लगाउने पोहोर जनक शिक्षाले अङ्ग्रेजी माध्यममा पाठ्यपुस्तकहरू पर्याप्त तयार नगरेको हुनाले पोहोर प्राइभेट पब्लिकेसनबाट लगाइयो। त्यस पछाडि जनकको लगाउने भनेर पढाउने साथीहरू सबैले भन्नुभएपछि जनक शिक्षाको पाठ्य पुस्तक लगाउने भन्ने कुरा विद्यालय व्यवस्थापन समितिबाट पास भयो र उहाँहरूले फेरि आक्रमण सुरु गर्नुभयो, जनकको लाउने हो भने एकै पैसा पनि फी लिन पाइँदैन। हामीले त इङ्ग्लिस मिडियम पढाउने भने हो, फलानु पब्लिकेसनको पढाउँदा फी लाग्ने, फलानु पब्लिकेसन पढाउँदा फी नलाग्ने कुरो होइन त। र 3टा किताब जनकको प्राप्त भएन, 9 क्लासको 2टा र 10 क्लासको एउटा, र त्यो किताब प्राइभेट पब्लिकेसनबाटै लगाइयो। त प्राइभेटबाट लगाउँदा 35% डिस्काउन्टमा प्राइभेट पब्लिकेसनको किताब लगाइयो। त्यो 35% डिस्काउन्ट प्यारेन्ट्सहरूलाई रहने गरी विद्यार्थीहरूलाई किताब उपलब्ध गराइएको र त्यसमा पनि उहाँहरूको आपत्ति रह्यो। साल निर्णय गरेको प्यारेन्ट्सहरूबाट लिने चन्दा सहयोग लिने निर्णय गरियो भनेर वैशाख 21 गतेको माइनटमा लेखियो। त्यसमा उहाँको उपस्थिति छ, हस्ताक्षर छ। त्यस पछाडि जेठ 4 गते अर्को एउटा मिटिङ बस्यो। जेठ 4 गते मिटिङ बस्दाखेरि त्यो एउटा समिति बनेको छ, यो अहिले भरे आउँछ, विज्ञान प्रवर्धन समिति त्यो बनेको छ। र जेठ 4 गते अध्यक्षलाई त्यो माइनटमा जेठ 4 गतेको माइनटमा सही गर्न दिँदा उहाँले वैशाख 21 गतेको माइनट पल्टाएर हामीले गरेको सिग्नेचरमाथि नोट अफ डिसेन्ट लेख्नुभयो। नोट अफ डिसेन्ट के लेख्नुभयो भने देशले अथवा राज्यले निशुल्क पठन पाठन भनेको हुनाले 5 नम्बर बुँदा 5 नम्बर निर्णयमा मेरो असहमति छ भनेर लेख्नुभयो। तपाईँलाई म भनौँ, वैशाख 21 गते भएको निर्णय जेठ 4 गतेमा नोट अफ डिसेन्ट लेख्न पाइन्छ? तपाईँहरू पनि काहीँ जिम्मेवार ठाउँमा हुनुहुन्छ होला। त नोट अफ डिसेन्टै लेख्ने कुरामा पनि कसैको हस्ताक्षरमाथि लेख्न पाइन्छ? नपाउनु पर्ने हो। त्यस पछाडि त्यो लेख्नु भनेको कृत्य गर्नु हाम्रो रिडिङमा। अब 82 को विज्ञान प्रवर्धन कार्यक्रम कार्यान्वयनको सवालमा कमला कार्कीको संयोजकत्वमा एउटा समिति गठन भएको छ र त्यसमा विद्यालय व्यवस्थापन समितिका केही साथीहरू हुनुहुन्छ र यहाँका विज्ञान पढाउने साथीहरू हुनुहुन्छ, जम्मा 9 जना त्यो गठन भएको हो। र त्यसमा उहाँहरूलाई जिम्मा दिएको छ 4वटा काम गर्न। एउटा शीर्षक छ विज्ञान प्रयोगशालाको स्तर उन्नति र सामग्री खरिदमा 14,77,000, उतापट्टिको 100 मैले भनिनँ, 200-400 होला। त्यसपछि रङ रोगन भनिएको छ 295। त्यस पछाडि बोटानिकल गार्डन भनिएको छ 118 र आइसिटी कार्यक्रम अन्तर्गत 10,04,000 गरेर जम्मा 28-29 लाखको कार्य गर्नलाई त्यो समिति निर्माण गरेको कुरामा यहाँहरूले सम्झिनु हुन म हार्दिक आग्रह गर्दछु। म फेरि त्यो बेला एकछिन पछाडि म त्यहाँ आइपुगिहाल्छु। सटरको कुरा हाइलाइट गरिएको छ। विद्यालयले प्राप्त गरेको मुआब्जा 4 करोड भन्दा बढी मुआब्जा भनेर सामाजिक सञ्जालमा हारगुहार गरेको सुनिन्छ। त्यसैले त्यति बेलाका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ, वास्तविकता के हो भन्ने कुरा। र सटरको बारेमा केही सटर उपभोक्ता साथीहरू पनि आउनु भएको छ। शब्द के प्रयोग भयो भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, काम के गरियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सटर निर्माण गर्ने कुरामा विद्यालयसँग त्यतिखेर यी 64वटा सटर निर्माण गर्ने पैसा भइदिएको भए विद्यार्थीलाई घुँडा घुँडा पानीमा पढाउँदैन थियो। यो सारा सटर जो बनिएको हामी देख्छौँ, यो आदरणीय उपभोक्ताहरूको लगानीमा बनिएको। यो चोकको सटरमा सांसद विकास कोषको केही रकमहरू खर्च भएको छ त्यतिखेरका आचार्य भीम आचार्यको तर्फबाट, र त्यसमा अपुग रकम पनि त्यहाँ व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूबाटै सङ्कलन गरेर त्यतिखेरको निर्माण समितिले निर्माण कार्य सम्पन्न गरेको हो। र यसमा सम्झौता गर्दा के भयो त भन्दा त्यो शब्द प्रयोग भयो पेस्की अथवा धरौटी के प्रयोग भयो। वास्तवमा उहाँले लगानी गर्नुभएको पैसा भनेको गिटी किन्नलाई, बालुवा किन्न, सिमेन्ट किन्न, रड किन्न, एउटा भवन बनाउन। तर उहाँहरूको पैसा जो जति लगानी गर्नु भएको छ त्यसको हिसाब त हुनुपर्छ नि त, त्यतिकै पानीमा फाले त होइन। त्यो हिसाब विद्यालय व्यवस्थापन समितिले, विद्यालयले त्यो हिसाब उहाँहरूको पुँजी जीवित राख्नको लागि, उहाँहरूको लगानी जीवित राख्नको लागि निर्माण सम्पन्न भइसके पछाडि त्यो सारा निर्माण समितिबाट हिसाब विद्यालयले लिई उहाँहरूसँग सम्झौता गर्यो र भाडा तय भयो। तपाईँको सटरको 5000 भाडा, 2500 तपाईँले प्रत्येक महिना बुझाउने, 2500 तपाईँले तिरेको पहिले गिटी किन्न दिएको पैसाबाट कटाउने भन्ने खालको। त्यसरी नै यी अरू अन्य सटरहरू निर्माण भएको कुरा म यहाँहरूलाई जानकारी गराएँ। तत्कालीन काशीराम चौधरी, त्यतिखेर काशीराम चौधरी भएको बेला अलिकति त्यसको आकार बढाइदिनु पर्यो अनि नर्सरी पनि बनाउनु पर्यो, यी के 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 आवाजहरू उहाँले राख्नु भएको थियो। त्यसलाई सम्बोधन गर्न मलाई लाग्छ सुरुमा चाहिँ राजु अधिकारीकै जेसिबी लगेर हामीले केही काम गरायौँ। त्यस पछाडि उहाँको कार्यकाल सकिएपछि नयाँ ठेकदार आउनुभयो ज्ञानेन्द्र बहादुर भट्टराई। यहाँहरूले ज्ञानेन्द्र बहादुर भट्टराईको बारेमा पनि बुझ्नु जरुरी छ। उहाँ टङ्कबहादुर भट्टराईको छोरा। तर ज्ञानेन्द्र बहादुर भट्टराई आइसकेपछि उहाँले नर्सरी र पोखरीलाई एक्सटेन्ड गर्ने कुरा आयो। त्यसमा त्यतिखेर राजु अधिकारी, हाम्रा वडाध्यक्ष, विद्यालय व्यवस्थापन समिति र कान्छी चोक चतरा सडक खण्डका ठेकदार, उनीहरूलाई पनि माटो चाहिएको र हाम्रा व्यवसायीले पनि पोखरी ठुलो बनाइदियो भनेर राजु अधिकारी लगायतका मान्छेहरूलाई भनेको र त्यसमा विद्यालय व्यवस्थापन समितिले यति माटो विद्यालय प्राङ्गण पूर्णलाई ल्याउने र बाँकी माटो ठेकदारले लाने, विद्यालयले कुनै पनि प्रकारको पैसा खर्च नगर्ने भन्ने त्यस्तै केही अन्डरस्ट्यान्डिङमा केही माटो झिक्ने अनुमति दिएको अवस्था हो। तर त्यो कार्य सुरु गरेपछि त्यहाँ बिचमा रुकावट भयो। रुकावट भइसकेपछि पटक पटक रुकावट भयो।
एकछिन सर बोल्दा बोल्दै मैले जोड्न चाहेँ ल।
हजुर, त्यहाँ लेख्नु न एउटा कार्य अलिकति डकुमेन्टेसनको पाटोमा गाह्रो हुन्छ होला, कृष्ण सर राखिएन भन्ने कुरा आयो। अनि मैले ठिकै छ कमला म्यामसँग कुरा गरौँला भने भोलिपल्ट पर्सिपल्ट कमला म्याम आइसकेपछि कम्तीमा प्रक्रिया पुरा गर्न के अरे कृष्ण सरलाई पनि राखौँ मैले भने। मैले सुरुमै कृष्ण सरको नाम लिँदाखेरि उहाँहरू मान्नु भएन सुरु समिति भन्दैखेरि। अनि मैले पछि सरहरूको त्यो कुरा आइसकेपछि अनि मलाई पनि काममा अलिकति सक भइसके पछाडि मैले त्यसो कुरा गर्दा हाम्रा कुराहरू सुनवाई भएन। र अस्ति सामाजिक सञ्जालमा के आयो भने कृष्ण सरलाई राखेको भए भ्रष्टाचार राम्रै गर्ने थियो होला, कागज मिलाएर भ्रष्टाचार गर्ने थियो होला भन्ने कुरा आयो। कृष्ण ढकाल त्यस्तो पात्र होइन। विज्ञान प्रवर्धनको जुन काम भइरहेको छ त्यतिखेरै सङ्घीय सरकारको 1 करोडको काम भइरहेको थियो। त्यो 1 करोडको हिसाब किताब अथवा बिल कृष्ण सरले राख्नु भएको थियो। त्यो बिल सामाजिक विकास मन्त्रालयमा हामीले बुझाउँदा पहिल्यै दिन त्यो बिल पास भयो। आवश्यक चाहिने सपोर्टिङ डकुमेन्ट सहित चुस्त दुरुस्त बिल गएको थियो, पास भयो। त्यति दम छ उसँग। अब यहाँनिर चाहिँ त्यो बिल आए, प्रक्रिया के के पुरा गर्नुभयो उहाँहरूले, इटहरी, दमक, विराटनगर 2-4 दिन उहाँहरू जानुभयो र त्यसमा त्यो समितिमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्न, तर सुरुदेखि नै उहाँको सक्रिय संलग्नता छ। मैले यसो भनिरहँदा त्यो समितिमा रहने एकजना सर यहीँ हुनुहुन्छ। विज्ञान प्रयोगशाला बनाउने कुरामा एकचोटि एक खालको खाका बनिएको उहाँकै भनाइले त्यो खाका परिवर्तन भयो, होइन विज्ञान सर? एउटा डिजाइन त बनिएको थियो नि त, डिजाइन परिवर्तन भयो। त्यस पछाडि उहाँकै सक्रियतामा बाँकी काम भयो। र इभन आइसिटीका सामान खरिद गर्ने कुरामा पनि सर यहीँ हुनुहुन्छ।
उहाँहरू जानुभएको पसलमा पनि सिसी क्यामेराहरू होलान्, ती फुटेजहरू होलान्। उहाँकै सक्रियतामा सामानहरू खरिद भयो। सामान खरिद हुने कुरामा एकदम स्पष्ट म यहाँहरूलाई जानकारी गराएँ। मैले त्यो खरिद गर्नुभन्दा 10-15 दिन अगाडि आइसिटीको कुरा आउँदा मैले भनेको थिएँ दुईटा इन्टरेक्टिभ बोर्ड र 6-7वटा ल्यापटप। तर उहाँले के भन्नुभयो भने ल्यापटप चाहिँदैन टिचरलाई, कसले लगेको छ गोमालाई तुरुन्त फोन गरेर ल ल्यापटप लाने सरहरूले तुरुन्त ल्यापटप अफिसमा बुझाउनु पर्यो भनेर आदेश दिनुभयो। ल्यापटप लाने साथीहरूले जसले ल्यापटप चलाउनुहुन्छ विद्यालयको, उहाँले अफिसमा बुझाउनु भयो। अत्यन्त दुर्व्यवहार। र उहाँले के भन्नुभयो भने ल्यापटप किन्ने होइन, इन्टरेक्टिभ बोर्ड किन्ने। बिचरालाई के थाहा इन्टरेक्टिभ बोर्ड केले चल्छ भन्ने कुरा, बिना ल्यापटप चल्छ? त्यो व्हाइट बोर्ड हो। टिचरले मेटेरियल्स बनाउनु पर्दैन, टिचिङ कन्टेन्ट बनाउनु पर्दैन, त्यो कन्टेन्ट केमा बनाउने? र मैले इमिडिएट विक्रम सरलाई के भने भने ल्यापटप नकिन्ने कुरो हुँदैछ, 6-7वटा ल्यापटप हुनुपर्छ है विक्रम सर, सर यहीँ हुनुहुन्छ र यसचोटिको ल्यापटपमा तपाईँको पनि नाम छ। मैले भने सरी हुनु भने हुन्छ। त्यस पछाडि सामान मैले एउटा हेडमास्टर यसरी चिच्याइरहेको छ, उहाँहरू सामान किन्न जानुभयो। सामान किन्न जाँदा मलाई उहाँले सोध्नु भएन के के किन्दै हुनुहुन्छ, उहाँले मलाई जानकारी गराउनु भएन। र म यहाँ सुन्छु सामान किन्ने सम्झौता हेडमास्टरले देखाएन। ठिक छ, त हेडमास्टरले देखाएन भने 10-15 जनाको टोली इटहरी, दमक, विराटनगर के किन्न जानुभएको? दसैँको लुगा किन्न जानुभएको? हट्यामा सब्जी किन्न जानुभएको? सोध्नु पर्छ पर्दैन? सम्झौता त त्यही टेबलमा छ। विज्ञान जुन प्रवर्धन कार्यक्रमको प्रपोजल त्यही टेबलमा छ, त कम्तीमा सोद्धा त छ नि। त मैले पटक पटक भनेको छु, तपाईँहरूले इस्टिमेट गरेर प्रक्रिया पुरा गरेर काम गर्नुहोला भनेको छु। कृष्ण सरले भन्नुभएको छ 6-7 पटक प्रक्रिया पुर्याएर काम गर्नुहोला, इस्टिमेट चाहिन्छ फल्नाको भनेर भन्दा अन्जय सर यहीँ हुनुहुन्छ, अन्जय सरले भन्नुभयो अध्यक्षले भनेको इस्टिमेट चाहिँदैन अरे। त उहाँ के चाहनुहुन्छ? हेडमास्टर फसाउन चाहनुहुन्छ। र विज्ञान प्रयोगशालाका जो बिलहरू बनिए, 20 गतेको कुरा गर्छु म। 20 गते मलाई मेसेज आएको छ यहाँ यसमा सामाजिक विकास मन्त्रालयबाट, 20 गते 3 बजेभित्रमा डकुमेन्ट्स ल्याउनु भयो भने 1 करोडको बजेटबाट कति छ त्यो प्राप्त गर्नुहुन्छ तपाईँले, होइन भने प्राप्त गर्नुहुन्न भनेपछि 20 गते यो विज्ञान प्रवर्धनको बिल नगरपालिका बुझाउनु पर्ने, यो सङ्घीय बजेटको बिल सामाजिक विकास मन्त्रालयमा बुझाउनु पर्ने।
सबैजनालाई नमस्कार।
र 20 गते म र कृष्ण सर 2 बजेतिर हामी विराटनगर गयौँ। मैले सरहरूलाई भने भरे 4 बजीसम्म बुझाउनु आफ्नै नगरपालिका हो भन्दा 20 गते कागज पुगेन। 21 गते शनिबार, 22 गते 10-11 बजेतिर कागज पुग्यो। कागज पुग्ने बित्तिकै नगरपालिकाबाट कर्मचारी आउनुभयो अनुगमनको लागि, के के काम भएको छ, के के सामान खरिद भएको छ। उहाँ आउनुभयो, हेर्नुभयो, जानुभयो। इन्टरेक्टिभ बोर्ड 3टा किनिएको कुरा, तीनटा इन्टरेक्टिभ बोर्ड किनिएको छ, 2टा किन्नुपर्ने 3टा भएछ भन्ने उहाँले भन्नुभयो। उहाँ गइसके पछाडि मलाई 3 बजेतिर फोन आयो, सर एकछिन आउनुहोस् भन्दा। म गएँ, कार्यकारी प्रमुख, त्यस पछाडि लेखा प्रमुख र शिक्षा प्रमुख तिनैजना कार्यकारी प्रमुखको कोठामा हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो यी बिलहरू, यी सपोर्टिङ डकुमेन्ट्सहरू तपाईँले के ल्याउनु भएको, यही हेरेर हो भने त तपाईँको बजेट, तपाईँले पाउनुपर्ने बजेट तपाईँ पाउनुहुन्न, 8-9 लाख बजेट कम हुन्छ। र तपाईँ विद्यालय व्यवस्थापन समितिबाट इन्टरेक्टिभ बोर्डको बारेमा उहाँले सहजै भन्नुभयो सामान आएको छ, ठिक छ, 2टा इन्टरेक्टिभ बोर्ड किन्ने कुरो भएको भए तापनि इन्टरेक्टिभ बोर्डको आवश्यकता बढी ठानिएको हुनाले 3टा किन्ने निर्णय गरियो भनेर एउटा निर्णय गराउनुहोस् र बाँकी त्यो कामको इस्टिमेट गराएर लिएर आउनुहोस्।
भनेर उहाँले भनिसके पछाडि म आएँ 5 बजेतिर। खडर सर लगायत केही साथीहरू क्यान्टिनमा खाजा खाइरहनु भएको थियो। मैले उसलाई भने, उसलाई भनिसकेपछि भइहाल्छ सर, 7 बजे भोलि मिटिङ बोलाउनुहोस् भन्नुभयो। भनिसके पछाडि अब विद्यालय व्यवस्थापन समितिका 3 जना साथीहरू काठमाडौँ, जगत, चन्द्र, रोहित, 2 जना साथीहरू खासै आउनुहुन्न भनेपछि उपलब्ध जम्मै 6 जना यहाँ मात्रै हो। मैले बेलुका सबैलाई फोन गरेँ। भोलिपल्ट 7 बज्यो, बिना भाउजूले भन्नु मेरो रोपाइँ छ सर, त्यहाँ निर्णय गरेर खाता पठाइदिनु, म सही गर्छु भन्नुभयो। गोविन्द भाइले म 9:30 बजीतिर आएर सही गर्छु भन्नुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष 8, 8:30 बजीतिर आउनुभयो। मिटिङ त नहुने भएछ नि त, कोही आउनु भएको छैन भन्दा मैले भने यसो यसो कुरा हो, लेख्ने कुरा लेखेको छ, तपाईँ सही गरिदिनु, तपाईँले सही गरेपछि म बाँकी चाहिँ मेरो कर्मचारी पठाएर सही गराउँछु भन्दा माइनर घर घरमा पुर्याउने होइन, उहाँहरू आएर सही गरेपछि मात्रै म सही गर्छु भन्नुभयो, उहाँ हिँड्नुभयो। यो 23 गतेको घटना। र केही साथीहरूले 23 गते दिनभरि उहाँलाई सही गर्छ कि भनेर प्रयत्न गर्नुभयो। 5 बजीसम्म म पनि बसेँ, सही भएन। 24 गते उहाँले के भन्नुभयो भने 79-80 को अडिटरलाई कारवाही गर्ने मङ्सिरमा निर्णय गरेछ व्यवस्थापन समितिले, त्यो पत्र लेख्नुहुन्छ भने म सही गर्छु, नभए गर्दिनँ। यहाँहरूलाई म एउटा कुरा आग्रह गरौँ, म नगरपालिका अन्तर्गतको कर्मचारी हो, म अन्तर्गतको नगरपालिका होइन। मैले कार्यकारी प्रमुखलाई 79-80 को अडिटरलाई कारवाही गर भनेर चिठी लेख्न सक्दिनँ। त्यो एउटा एउटा मान्छेको आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो हैसियत हुन्छ नि त। भन्दा त्यसो भए गर्दिनँ भनेपछि होइन, लेखिदिउँ न त चिठी, चिठी लेखेर जाउँ, कुरा गरौँला, दर्ता गर्ने भए मिल्ने भए गरौँला, नभए नगरौँला भन्ने हिसाबले चिठी मैले लेख्न लगाएँ। सरहरूले लेख्नुभयो। त्यस पछाडि 11-12 को कार्यविधि अहिले नै बुझाउने हो भने सही गर्छु, नभए गर्दिनँ। मैले भने 11-12 को कार्यविधि त राज्यको छँदैछ, त्यसमा पनि यस विद्यालयको कार्यविधि हो भने त गाह्रो छैन, मैले रफ तयार गरेको छ, 6-7 पेज हुन्छ, म भोलि बिहान पेस गरौँला भने 11-12 को कुनै पनि कार्यविधि विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई बुझाउनु पर्दैन। त्यो पर्छ कसलाई भन्यो भने विद्यालय व्यवस्थापन समितिलाई। शिक्षा नियमावलीमा पनि के लेखिएको छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्षको काम कर्तव्य अधिकार भन्ने मलाई लाग्छ लेखेको छैन, समितिको काम कर्तव्य अधिकार भन्ने लेखेको छ। र मैले भने म भोलि बुझाउँछु भन्दाखेरि ठिकै छ, म भोलि सही गर्छु। भोलि भनेको 25 गते, र 25 गते आइसकेपछि म त थाकिसकेको छु। उहाँ 8 बजीतिर आएको, यता हिँड्दै गरेको देखेको थिएँ। म 10 बजी भात खाएँ। अब यो मान्छेले सही गर्दैन भनेपछि मैले त्यो टाइपिङ गरेर ल्याएर टेबलमा राखेको थिएँ। उसले मलाई सोधेन, मैले पनि खासै ख्याल गरिनँ, हुँदैन भने हुँदैन नि। त्यसरी म नगरपालिका गएँ। नगरपालिका गइसकेपछि कार्यकारी प्रमुख र शिक्षा प्रमुख एउटै कोठामा हुनुहुँदो रहेछ। अनि ल्याउनु भयो भन्दा यस्तो यस्तो भयो, ल्याइनँ भने मैले। माइनर च्यातिएको कुरा राम्ररी सुन्नु होला। ल्याइनँ भनिसके पछाडि कार्यकारी प्रमुखले मलाई लाग्छ मेयर साहबलाई फोन गर्नुभयो, यसो यसो भएछ क्या र सही गरेन भनेर। त्यस पछाडि अध्यक्षले मलाई फोन गर्नुभयो, सर कहाँ हुनुहुन्छ? म नगरपालिका। म माइनटमा सही गर्छु सर, 7 बजेदेखि कलमको बिर्को खोलेर बसेको छु, डटपेनको बिर्को खोलेर बसेको छु, मसी सुकिसक्यो होला, म सही गर्छु भनेपछि मैले के भने भने तपाईँ साँच्चै सही गर्ने हो भने मेरो कर्मचारी छ त्यहाँ राजदीप, फलाना मेरो अफिसमा खाता छ, उसले खाता त्यहाँ लान्छ, सही गर्नु, बाँकी मान्छेलाई सही गराएर नगरपालिका ल्याउने भन्दाखेरि होइन तपाईँ आफै आउनु भन्नु। ठिकै छ, म आएँ। म त्यहाँ माथि चढ्दै गर्दा मैले फोन गरेँ, तपाईँ कहाँ हुनुहुन्छ भन्दा म साइन्स ल्याबमा छु भन्नुभयो उहाँले। मैले भने यहाँ आउनु नि त, म कार्यकक्षमा आएँ भन्दा होइन म यहाँ साइन्स ल्याबमा छु, तपाईँ यहीँ आउनु भनेपछि फेरि खाता लिएर म यता निस्केर आएँ। यता निस्केर आउने क्रममा खड्ग सर त्यहाँ हुनुहुँदो रहेछ। जाउँ खड्ग भाइ, श्री 3 महाराजले सही गर्ने कुरा छ भने मैले खड्ग सरलाई म लिएर गएँ। यहाँनिर म के जोड्न चाहन्छु भने नगरपालिकाबाट आउँदा इस्टिमेट पनि चाहिन्छ, टेबल्सको इस्टिमेट चाहिन्छ भनेर त्यहाँ कुरा भइसके पछाडि आउँदा आउँदै बाटामा 5 नम्बर वार्डमा उत्रेर त्यो वार्डको प्राविधिकलाई नानी यस्तो यस्तो काम छ लु बा भनेर मैले भने। त्यस पछाडि त्यो प्राविधिक पनि आउनुभयो, तर मैले त्यो प्राविधिक यहाँ नआइकन म स्कुटीमा आउँछु भन्नुभयो, उहाँ नआइकन मैले खाता लिएर खड्ग सरलाई लिएर त्यो ल्याबमा गएँ। संयोगवश के त भन्दा त्यो ल्याबमा पुग्दा हामीभन्दा अगाडि भिखन सर हुनुहुँदो रहेछ, त्यहाँ सामग्रीहरू सेट गर्दै हुनुहुन्थ्यो ऱ्याकमा, व्यवस्थापन समितिको अध्यक्ष पनि, र खड्ग लिम्बू सर क्यामेरा लिएर त्यसको त्यो फिल्मिङ गर्दै हुनुहुँदो रहेछ, फिचरिङ गर्दै हुनुहुँदो रहेछ तिनजना। म र खड्ग सर भित्र छिर्यौँ, खड्कारी सर। हामी छिरेको केही समयमा 1-1.5 मिनट 2 मिनटभित्र त्यो प्राविधिक नानी र मेरो कर्मचारी राजदीप भाइ र फिता समाउन राजदीप र चेतनाथ सर अनि प्राविधिक तिनजना पनि छिर्नुभयो। यसरी हेर्दा हामी त्यहाँ 8जना भयौँ। अब फिता समाउनेले फिता समायो, अब टेबल नाप्ने कुरा, टेबल अलिकति यु आकारको एल आकारको टेबल भएको हुनाले फिता घुमाउने कुरामा सरहरू व्यस्त हुनुभयो। अनि मैले अर्को टेबलमा लगेर खाता यसरी राखेँ, सही गर्नुहोस् भनेर यसरी राखेँ। यसरी खाता राख्दाखेरि उहाँले के भन्नुभयो भने, यति मात्रै सही गर्नलाई त्यत्रो ठुलो पावर प्रयोग गर्नुपर्छ सर, म त डरले हात कामेर यस्तो भइरहेछ, अभिनय सही यस्तो भइरहेछ, सही कसरी गर्नु भनेपछि होइन नजिस्किनु न भने मैले। अनि त्यस पछाडि उहाँले सिग्नेचर गर्नुभयो, अत्यन्त छोटो, उहाँका 2-3 खालका सही हुन्छन्, त्यो माइनर अहिले पुलिस काममा छ, आएपछि यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यो सर्ट सही गर्ने बित्तिकै उहाँले त्यही डट पेनले सुई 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 कोर्नुभयो, लु लानु लु बुझाउनु भनेर कोरेपछि मैले माइनर च्यात्यो है साथी हो भनेर माइनर सर्ट ल्याएर अर्को टेबलमा राखेँ। अनि कसले च्यात्यो भनेर त्यहाँका सरहरूले भन्नुभयो, मैले भने अध्यक्षले च्यात्यो। अब उहाँले के भन्नुभयो भने सर आफैले च्यातेर मलाई आरोप लाउन यसो गर्नुहुन्छ, तपाईँ कल्पना गर्नुहोस् माइनर च्यात्ने मेरो के स्वार्थ छ? यो विद्यालयले पाउनुपर्ने रकम पाएन भनेर म 5-7 दिनदेखि नगरपालिका धाइरहेको छु, मैले माइनर किन च्यातेँ? ऊ उसैले च्याते हो, त्यो त अनुसन्धानले देखाउँछ नि, पुलिसले पनि भनिसकेको छ माइनर उसैले च्यातेको भनेर भनिसकेको छ। मलाई आरोप लागिसकेपछि म अलिक सिधा मान्छे, मैले पनि दुई चार कुरा गरिहालेँ। त्यसपछि उसले दुईटा औँलाले त्यो अघि कोरिएको भागमा यसो गरेर यसो गरेर पत्ता यसो निकालेर धर्र च्यातियो। त्यो दोस्रोचोटि। त्यो च्यातिसके पछाडि मैले श्री 3 जङ्गबहादुर रचस्ता भने, मैले अरू अन्य कुरा पनि भने, मैले च्यातेको होइन भनिसके पछाडि अब हाम्रो समाजमा के छ भने तामा तुलसी गर्ने उहिलेको हो, लु तामा तुलसी गरौँ, कसले च्यातेको सक्छस् भने मैले। त्यो भनेको हाम्रो कल्चरल कुरा हो। त्यसपछि त्यो विवाद भइरहँदा म त्यो रजिस्टर लिएर साथीहरू पनि त्यसरी आउनुभयो, अघिकै टेबलमा पुगेँ, रजिस्टर त्यही टेबलमाथि थियो, हाम्रो त्यही खालको विवाद भइरहेको थियो। त्यसपछि उहाँले अगाडिको जुन गाता हुन्छ त्यो मोटो हुन्छ, त्यसलाई यसो गरेर झ्याप्प यो हानेर स्वार तान्नुभयो। म बोल्दिनँ, माइनट बोल्छ नि त, ती छ नि त, पुलिससँग छ नि त, कताबाट च्यातिएको भन्ने कुरा। त्यस पछाडि माइनट बोकेर हेडमास्टर किन नगरपालिका गयो भनेर सामाजिक सञ्जालमा रुवाबासी सुनेको थिएँ अस्ति। म अघि भने म नगरपालिका अन्तर्गतको कर्मचारी, नगरपालिकाको प्रमुखले लिएर आइज भनेको छ डकुमेन्ट्स, डकुमेन्ट्स च्यातियो, मैले लाइभ देखाउनु पर्छ। र मैले त्यसमा फेरि सहयोगको लागि अब म अलिक टेन्सनमा आएँ, फेरि चेतना सरलाई मोटरसाइकल हाँक भाइ म पछाडि बस्छु भनेर नगरपालिका गएँ। जाँदाखेरि यहाँ स्टाफ मिटिङ बस्छ है भनेर गएको छु, मैले देखाएँ, ल्याउनु भयो भन्दा ल्याएँ सर, यी हेर्नुहोस् त भनेर कार्यकारी प्रमुखलाई देखाएँ उहाँकै टेबलमा। उहाँले हेर्नुभयो, तुरुन्त उहाँले मेयरलाई फोन गर्नुभयो भन्ने लाग्छ मलाई। त्यस बिचमा जो माइनर च्यातिएर यहाँबाट नगरपालिका जाने जुन बाटोमा म पछाडि छु, मैले रोहितलाई फोन गरेँ, माइनट च्यातियो जानकारी गराएँ, जगतलाई फोन गरेँ, माइनट च्यातियो भनेर जानकारी गराएँ, चन्द्रलाई फोन गरेँ, चन्द्रलाई पनि भने मैले। त्यसपछि मात्रै मैले गोविन्दलाई भने, भाउजूलाई त मैले 2-3 दिनपछि भने होला। मैले विद्यालय व्यवस्थापन समितिका धेरै साथीहरूलाई त्यसै दिन माइनट च्यातियो भनेर मैले भनिसकेँ। त्यस पछाडि नगरपालिकामा भएपछि मेयर साहबले मलाई एकछिनमा फोन गर्नुभयो। उहाँले के भन्नुभयो भने, सर म 27 गते आउँदैछु, नहुने काम भएछ, बसेर मिलाउँला, टेन्सन नलिनु, तपाईँको स्कुलले प्राप्त गर्ने सकेसम्म धेरै पैसा प्राप्त गर्ने व्यवस्था मिलाइदिन्छु भन्नुभयो उहाँले। त्यस पछाडि म आएँ, स्टाफ मिटिङ भयो। स्टाफ मिटिङमा माइनट च्यातिएको कुरा, मेरो व्यक्तिगत माइनट च्यातिएको भए that does not matter, यो संस्थाको माइनट हो। त्यसो भएको हुनाले यसको मुचुल्का, यसको चाहिँ अब खेद प्रस्ताव गर्ने के के गर्ने साथीहरूले भने र यो पुलिसलाई जानकारी गर्नुपर्छ भन्ने भइसके पछाडि स्थानीय पुलिसलाई बोलाएँ मैले र कार्यवाहक अध्यक्षलाई पनि बोलाएँ, दाइ आउनु भएको थियो र उहाँहरूले हेर्नुभयो कति च्यातियो भन्ने कुरा। त्यस पछाडि खेद प्रस्ताव पारित गरेर तुरन्त सामाजिक सञ्जालमा हाल्ने भनेर हामीले निर्णय गऱ्यौँ। केही साथीहरूले भन्नु नहाल्नु, अहिले आवेशमा नआऊ, यसले गलत मेसेज जान्छ सँग भनी छोडिदिउँ न त भनिसके पछाडि साथीहरू जानुभयो, खुद मेरो सहायक हेड सरहरू पनि जानुभयो।
म स्कुलमा छु, आधी घन्टा जति भयो।
उहाँहरूले के कुरा गर्नुभयो मसँग चाहिँ सेयर गर्नु भएन, तर यहाँ आइसके पछाडि होइन आउँदैन अरे भन्नुभयो। आउँदैन अरे भनिसकेपछि सकियो। त्यति गर्दा लगभग 7 बजेको छ। पुलिस असैले के भन्नुभयो भने, सर अहिले जे जे भएको छ मैले लिएर गएँ, तपाईँले एउटा निवेदन चाहिँ हालिदिनु है भनेपछि भोलिपल्ट मैले निवेदन पठाएँ। त्यो निवेदन चकरघट्टी गयो। चकरघट्टी गइसके पछाडि कानुनी कुराहरू पनि मैले बुझ्नुपर्ने हुन्छ। त वकिलहरूसँग मैले सम्पर्क गर्दा सरकारी कागज च्यातिएको छ, उसैले च्यातेर तपाईँलाई लगाएको छ, अब त्यो माइनट तपाईँसँगै हुन्छ, त्यसको मुचुल्का गराउनु भएन भने उसैले मुद्दा हाल्छ है सर, 1-1.5 महिना पछाडि हेडमास्टरले माइनट च्यातेर राखेको छ कारवाही गरी पाऊँ भनेर हाल्छ, त्यसैले मुचुल्का गराउनुहोस् भन्नुभयो कानुनविदहरूले। अनि मुचुल्काको लागि मैले इलाकामा फोन गरेँ, इलाकाले मान्छे पठायो। म त साह्रै सोझो मान्छे, मुचुल्का गर्छ, एक प्रति फोटोकपी गरेर राख्छु, एक प्रति उसले लान्छ भन्ने सोचेको। तर मुचुल्का कस्तो हुँदो रहेछ भने प्रहरी आए दुईजना, यहाँको चौकीको र उताको मुद्दा फाँटको मान्छे आए। त्यस पछाडि हामीहरूसँग केही कुराहरू सोधे। उपस्थित त्यो घटना जो पहिलोचोटि कोरेको देख्ने चेतनाथ सर, दोस्रो र तेस्रोचोटि च्यातेको देख्ने त्यहाँका सबै त्यहाँ उपलब्ध साथीहरूसँग सोधपुछ भयो। त्यस पछाडि उहाँ गएर फोटो खिचे, घटनास्थलमा गएर फोटो खिचे, टेबलको फोटो छोटो छोटो खिचे। त्यस पछाडि यो तल अफिसमा आइसकेपछि माइनट निकाल्नुहोस् भने माइनट त्यहाँ दराजमा थियो, मैले निकालेर दिएँ। त्यहाँका सबै कुराहरू अध्ययन भयो, त्यहाँका च्यातिएका कुराहरू सबै उहाँले लेख्नुभयो। हुन त हामीले एप्लिकेसनमा पनि लेखेका थियौँ। त्यो लेखिसकेपछि एउटा खाम ल्याउनुहोस् त भनेपछि म छक्क परेँ, खाम किन? टेकबहादुर भाइ पनि आउनुभएको थियो है। भनेपछि अब यो माइनट बरामद हुन्छ। मुचुल्का भनेको चाहिँ के रहेछ भने माइनट बरामद मुचुल्का रहेछ। त्यसैले मुचुल्का गर्नुभयो। बाहिरको स्थानीय मान्छे पनि दुई तिनजना बोलाएर हाम्रो टिचर स्टाफ र जनप्रतिनिधि सहितको हस्ताक्षरमा माइनट हामीले बुझायौँ, खाममा राखियो, हामी सबैलाई त्यहाँ सही गर्न लगाइयो र लाछाप गरेर माइनट अहिले इलाका प्रहरी कार्यालयमा छ। अब यो हुँदाहुँदै अझै पनि दोष हामीसँग आइरहेको छ। उहाँले त्यो बरा अनलाइन कि केमा भन्नुभएको कुरामा मलाई हाँस उठ्छ। हेड सरले माइनट च्यात्यो यो गर्यो, उहाँले के भन्नुभयो भने डट नलेख्ने डट पेनले कोरेर हेड सरले च्यातेको, त्यसैले कोरेको देखिन भन्नुभएको छ त्यो बरा अनलाइनमा। बिचरा सुरुमा त्यही डट पेनले कोरेको, त्यहाँ कोरेको ठाउँमा मसी छ, पुलिसले यो सही र यो सही गर्ने कलम र यो एउटै हो भनेको, अब अहिले नकोर्नेले कोर्यो भनेर उहाँ पन्चिन खोज्दै हुनुहुन्छ। उहाँ सरकारी अड्डा अदालतमा जाँदा मैले गल्ती गरेँ भन्नुहुन्छ, त्यहाँबाट बाहिर निस्केपछि सामाजिक सञ्जालमा हेडमास्टरले गल्ती गर्यो भन्नुहुन्छ। र अब विद्यालयलाई न्याय चाहिन्छ भन्ने हिसाबले मैले किटानी जाहेरी दिएँ। जब उहाँले स्वीकार नगरेपछि पटक पटक मेरो विरुद्ध विष वमन गरेपछि मैले किटानी जाहेरी दिएँ। किटानी जाहेरी दिएको कुरामा अहिले त्यो जाहेरी प्रहरीकोमा छ र प्रहरीहरू अनुसन्धान गरिरहेका छन्। मुद्दा चलाउने कुरा अझै पनि उहाँहरूसँग केही समय बाँकी छ। अघि पनि फोन आएको थियो, मुद्दा चलाउने पनि कुनै पिरियड होला, केही समय बाँकी छ र उहाँहरू केस अध्ययन गरिरहनु भएको छ। त्यसो भएको हुनाले अब चाँडै नै त्यो मुद्दा दर्ता हुन्छ र सबभन्दा असहज कुरो उहाँहरूले बुझ्नु भएको छ, मुद्दा दर्ता भयो, कारबाहीको प्रक्रियामा अगाडि बढ्यो भने एउटा युवा जुन सामाजिक गतिविधि, जुन सोसल लाइफ उसको सुरु भएकै छैन, सुरु नभइकन उसको सोसल लाइफ बर्बाद हुने अवस्था म देख्छु र उहाँलाई अत्यन्त गलत साथीहरूले सल्लाह दिएको हुनुपर्छ। यो त राजनीति हो, राजनीतिमा अत्यन्त घृणित खेलहरू हुन्छन्। उसलाई माइनस गर्न सके उसको ठाउँमा अर्काले मौका पाउने भनेको उसका साथीहरूको पनि सोच हुन सक्छ, तर त्यो कुरामा उसले बुझिरहे जस्तो मलाई लाग्दैन। र मैले सुरुमै मेयरसँग बस्दैखेरि तपाईँ के चाहनुहुन्छ भन्दा म केही पनि चाहन्न, उसले गरेका सम्पूर्ण गलत कार्यहरू लिखित रूपमा उसले स्वीकार्नुपर्छ, माफी माग्नुपर्छ र व्यवस्थापन समितिको सदस्यबाट हट्नुपर्छ। यहाँभन्दा माथि उठेर म सम्झौता गर्न सक्दिनँ। मैले मेयरलाई 29 गते भने, त्योभन्दा हिरामणि सर पनि हुनुहुन्छ, 30 गते पनि मलाई बोलाइयो, त्योभन्दा सायद कृष्ण सर हुनुहुन्छ, 31 गते पनि बोलाइयो, 31 गते भन्दा खड्ग सर, भिखन सर लगायतका साथीहरू हुनुहुन्छ। त्यसपछि 3-4 गते पनि बोलाइयो। अलिकति राज्य शक्तिको दुरुपयोग भएको हो भन्ने मलाई लाग्छ। उहाँहरूले तैँले गल्ती गरिस् भने माफ माग्नुपर्छ, तैँले यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने कुरा उसलाई कम प्रेसर दिएर माफ जसरी पनि तपाईँले दिनुपर्छ, मलाई मात्रै एक रुपियाँ लाग्यो। मैले भने माफ दिने कुरा र चन्दा दिने कुरा कसैको आग्रहमा हुँदैन, स्वतस्फूर्त हुनुपर्छ। त्यसैले तपाईँले भन्दैमा म माफ दिन्न, माफ दिने कामै गरेको छैन। म त त्यसको बाउ सरहको मान्छे हो, तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्। उसले मलाई पटक पटक कुट्ने धम्की दिएको छ अफिसभित्र, तपाईँ पत्याउनुहुन्छ? 80-81 को जो अडिटको कुरा छ, 80-81 को अडिट रिपोर्टमा अडिटरले मलाई फोन गरेर भाइ यसचोटि अडिटको पैसा राम्रै उठ्ने भयो, कति उठ्ने भयो दाइ? 3 लाख कट्छ। एउटा सामुदायिक विद्यालयले अडिट गराएर 3 लाख रुपियाँ दिन सक्दैन भनेर अडिटरलाई मैले उत्तर दिएँ। र मैले जगत कार्कीलाई भने कुरो यसो यसो छ है, विद्यालयले 3 लाख दिँदैन, तपाईँ समन्वय गर्नुहोस्। त्यस पछाडि मैले अडिटरले अर्कोचोटि फोन गर्नुभयो, ठिकै छ सर, तपाईँ त्यसो हेड सर त्यसो भन्नुहुन्छ भने 2 लाखभन्दा घटी चाहिँ बिल आउँदैन, मलाई आइक्यानले कारवाही गर्छ भन्नुभयो। आइक्यान के हो म जान्दिनँ। त्यसपछि त्यो कुरा पनि मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई भने, अडिट प्रतिवेदन आएको छ, तपाईँ अडिट जान्ने मान्छे हेर्नुहोस्, 2 लाख रुपियाँ बिल आएको छ भनिसकेपछि उहाँले के भन्नु भने म अडिट भन्ने कुरा पनि सुन्न चाहन्न, यो सुन्ने बित्तिकै झनन्न रिस उठ्छ, मान्छे कुट्दिउँ जस्तो लाग्छ। उहाँले त्यसो भन्दा उहाँ र म मात्रै छौँ, कसलाई कुट्ने व्यवहार। त्यसो भएको हुनाले उहाँ पटक पटक के भन्नुहुन्छ, 3टा विषयमा डिग्री गरेको छु, यहाँका मास्टरभन्दा बवाल पढाउन सक्छु, बिहान 7 बजीदेखि यति बजीसम्म बस्छु, मेरो तलब छैन भन्नुभयो उहाँले पटक पटक। मैले भने विद्यालय व्यवस्थापन समितिमा निर्णय गराउनुहोस् यति तलब दिने भन्ने, होइन भने तपाईँ कुन प्रक्रियाबाट प्रवेश गर्नुभएको हो, म कुन प्रक्रियाबाट प्रवेश गरेको थाहा छ होला नि। म त जागिर खाने राज्यका विभिन्न प्रक्रियाहरू पार गरेर आएको मान्छे, तपाईँ त जागिर खान आएको होइन होला। दोहोरो पनि बोल्दैन, फेरि सुनिरहन्छ। अब 1 करोड बजेट तपाईँ अहिले बाहिर निस्केर हेर्नु होला, हाम्रो योजना के थियो, हामीलाई राज्यले के भनेको छ भन्दा अधुरा कामहरू पुरा गर्नु है भनेको छ। अधुरो काम भनेको अगाडिको दुईटा भवनलाई दुई तला माथि लाने, ट्रस लाउने, हाम्रो डिपिआरमा त्यो छ। उहाँले नचाहिने बखेडा झिकेर त्यो भवन माथि बनाउने भन्ने कुरामा बखेडा आयो। हेडमास्टर हिरामणि पौडेल अत्यन्त नैतिकवान मान्छे हो। उसले के सोचेको भने यदि म एक कदम पछि सर्दा यो स्कुलले 1 करोड रुपियाँ बजेट यहीँ खर्च गर्छ भने म सर्दिन्छु। उहाँले राजीनामा दिनुभयो। राजीनामा दिलाउने बाध्यात्मक अवस्था सिर्जना गर्ने व्यवस्थापन समिति र विशेष गरी अध्यक्ष, त्यो हेडमास्टर जसलाई राष्ट्रले सम्मान गरेको छ, एउटा व्यवस्थापन समिति बेइज्जत गर्छ, अचम्म लाग्छ। अब त्यसपछि म आएँ, म आइसकेपछि फेरि बजेट माथि लाने कुरो भएपछि माथि बजेट लाने कुरामा असहमत हाम्रो प्रशासन हो, हेडसर हो। अब हेडसर बाहिर निस्केपछि अब माथि खेल मैदानमा बजेट लाने कुरामा मेरो सहमति हुँदैन। त कम्तीमा उहाँहरू विवेक थियो, उहाँहरू स्कुल साँच्चै बनाउन आउनुभएको हो भने विकासका कुरामा, विद्यालय बनाउने कुरामा बगेडा झिक्नुहुन्छ। त्यो बजेट कसले मागेको, बजेट पार्ने को, त्यहाँ सङ्घर्ष गर्ने को? सबभन्दा अगाडि हिँड्ने त विद्यालय व्यवस्थापन प्रअ हो, त्यस पछाडि विद्यालय व्यवस्थापन समिति हो, त्यस पछाडि स्थानीय राजनीतिक कर्मीहरू हुन्। त्यसो भएको हुनाले म स्कुल बनाउन आउँछु भनेर जहीँ तहीँ भन्ने स्कुल कस्तो बनिएको छ तपाईँहरूले हेर्नुहोला। अब यहाँहरूलाई म सञ्जालमा त सामाजिक सञ्जालमा आर्थिक वर्ष 74-75 मा तपाईँहरूलाई म यो एक प्रति प्रिन्ट आउट दिन्छु, किनभने यहाँ एउटा कुरा भन्ने भोलि अर्को कुरा भन्ने होइन। प्रिन्ट आउटै दिइसकेपछि यसमा फल्स हुँदैन। यो हाम्रो लेखा फाँट छ, त्यो लेखा फाँटले तयार गरेको कुरा हो। राज्यले लगानी गरेका कुराहरू म यहाँ भनौँ। 74-75 मा मुआब्जा बापत सुरुको किस्ता भवन भए भत्काउन, बोट बिरुवा भए खाली गर्न भनेर थोरै पैसा, जस्तो कति आएको छ भने 22,98,000। मैले 100 यतापट्टि कुरा गरिनँ, अहिले तपाईँहरू हेर्नुहोला। र 76-77 मा 2,88,000, ए 2,88,60,000, 2,88,60,000 गरेर मुआब्जाको शीर्षकमा 3,11,58,000 समथिङ है। यता 150 भनिनँ मैले, तपाईँहरू हेर्नुहोला, 3 करोड 11 लाख। र हामी सञ्जालमा भनिरहेका छौँ, चिया पसलमा भनिरहेका छौँ, 4 करोड आएको हेडमास्टरले खायो। त्यति सजिलै हेडमास्टरले खान सक्दैन त है। त्यतिखेरका विद्यालय व्यवस्थापन समितिका मान्छेहरूले खाए भन्ने कुरा छ। र अलिकति खर्चको विषय विस्तृत यतापट्टि छ, म यहाँहरूलाई सुनाउँछु। 76-77 को मुख्य खर्च 1 करोड 23 लाख है। त्यस पछाडि 77-78 को मुख्य खर्च 39 लाख, त्यो कोभिड भएको हुनाले धेरै काम नभएको त्यसमा। र 78-79 को मुख्य खर्च 99 लाख खर्च भएको छ। अब खर्च कति भयो त भन्दा कुल जम्मा 2 करोड 62 लाख रुपियाँ खर्च भएको छ। र त्यस पछाडि ब्याङ्क ब्यालेन्स छ नि त, त्यो ब्याङ्क ब्यालेन्स कति हो भन्दा 75,72,000 समथिङ ब्याङ्क ब्यालेन्स छ। त्यस बिचमा बढी रकम जो ब्याङ्क ब्यालेन्समा बढी देखिन्छ त्यो बढी रकम भनेको चाहिँ विद्यालयको कोषबाट, त्यो खाता एउटै हुने भएको हुनाले विद्यालयको कोषको बढी रकम मैले यहाँहरूलाई भन्न चाहेँ। इज्जत माथि धावा बोल्नुभन्दा कानुनी कारबाही अगाडि बढाउँदा अत्यन्त राम्रो हुन्छ। र यहाँनिर यो विज्ञान प्रवर्धनमै मैले आउनुपर्ने हुन्छ। त विज्ञान प्रवर्धनमा उहाँहरूलाई जुन उहाँहरूले प्राप्त गर्नुभएको सिलिङ जति पैसा उहाँले खर्च गर्नुपर्ने हो, 29 लाख समथिङमा 32 लाख रुपियाँ खर्च भयो। 32 लाख भनेको 3 लाख बढी त्यहीँ भइहाल्यो। त्यस पछाडि डकुमेन्ट्स नमिलेर 6 लाख रुपियाँ नगरपालिकाले निकासा दिएन। त्यो 6 लाख र त्यो 3 लाख गर्दा उहाँहरूले जो अहिले साइन्स प्रवर्धनमा काम गर्नुभएको छ लगभग 9 लाख रुपियाँ विद्यालयलाई क्षति भएको छ। हामीले के भनेका थियौँ भने कम्तीमा त्यो समितिमा विज्ञ मान्छे राखिदिनुहोस् त विज्ञले त सबै कुरा प्रक्रिया पुरा गरेर डिजाइन इस्टिमेट गरेर हर कुराको कोटेसन सोटेसन गरेर सारा कुराहरू गरिदिन्थ्यो नि त। तर उहाँहरूले के बुझ्नुभयो भने कृष्ण ढकाल भ्रष्टाचार गर्छ, कृष्ण ढकाल मार्फत हेडमास्टरले भ्रष्टाचार गर्छ भन्ने उहाँको गलत रिडिङ हो। म यहाँहरूलाई के जानकारी गराउँ भने आर्थिक मामलामा तपाईँहरूले कतै म चुकेको देख्नुभयो भने विदिन 5 मिनट्स म पदबाट राजीनामा दिन्छु। र जस्तो विद्यालयले विभिन्न पसलहरूसँग कारोबार गर्छ, कालाबन्जारकै पसलहरूसँग कारोबार गर्छ, त्यो पसलवाला कसैले मैले योगराज पौडेल सरलाई एक गिलास चिया खुवाएको छु भनौँ भने म पदबाट राजीनामा दिन्छु। म कसैको के खान्न। यहाँहरूलाई जानकारी गराउँ, मेरो उमेर 59 रनिङ हो। मैले कमाउने भनेको इज्जत हो, पैसा होइन। मेरो बाउले कमाएको पैसै मैले खाइसकेको छैन। मेरो पैसा कुरा छोडिदिनुहोस् र मेरो बच्चाले कमाउने पैसा छोडिदिनुहोस् भने म यो स्कुलको एउटा जिम्मेवार टिचर हो, अहिले जिम्मेवारले हेडमास्टर भए पनि, र यसबाट दुई पैसा म लिन्छु भन्ने जब भित्र मेरो सोचमा आयो भने त्यो गलत हो, त्यो आउँदैन, जीवनमा आउँदैन। र मैले अघि भने म काहीँ भ्रष्टाचारमा मुछेको कतै मैले भनिहालेँ नि, एक गिलास चिया नै तपाईँले पत्ता लगाउनु भयो, व्यवसायीले मलाई खुवायो, I am ready to resign. म त्यस्तो लोभी मान्छे होइन, पापी मान्छे होइन, म रुएको होइन। फेरि उहाँहरू जस्तो सामाजिक सञ्जालमा हार गुहार र रुवाबासी गर्दिनँ म। म के बुझ्दछु भने केही नभए पनि न्यायालयबाट त न्याय पाइएला नि। हुन त न्यायालयमा पनि न्याय किनबेच हुन्छ। इँटा भट्टीमा मारेका मान्छेहरू मार्नेहरूलाई पनि न्यायालयले निर्दोष बनाएको छ। यसरी नै उहाँहरू अहिले पनि दिनको भोक न रातको निद्रा, उहाँहरूको सारा टिम यिनीहरू जहिले पनि हार गुहारको लागि मनाइदिनु पर्यो हेडमास्टरलाई। र अहिले पनि माफी दिनको लागि प्रेसर क्रिएट गरिरहनु भएको छ उहाँहरूले। त यसले के बुझ्न सकिन्छ भने अपराध उहाँले गर्नुभएको छ, विद्यालयले होइन, हेडमास्टरले होइन। मैले अपराध गरेको त म सेक्कै नै बस्दिनँ, राजीनामा गर्ने हो, राज्यले गर्ने सजाय भोग्ने हो। तपाईँलाई लाग्छ माइनर च्यातेर बोल्न सकिन्छ? उहाँ त कलाकार हो। उहाँले एक ठाउँमा तामा तुलसी भनेपछि म भगभकिएँ भनेर उहाँ भगभकिनु भयो। त्यो उहाँ अभिनय गर्नुहुन्छ। अमरीश पुरी गर्दैन, एकातिर फर्किँदा कस्तो खतरा भिलेन अभिनय गर्छ, अर्कातिर फर्किँदा कस्तो लभली फादर अभिनय गर्छ, उहाँभन्दा कम हुनुहुन्न भयो। त्यसो भएको हुनाले आदरणीय पत्रकार महानुभावहरू, हामीले भनेका कुराहरू तपाईँको आफ्नो माध्यमबाट प्रसार गर्दा तोडमोड नगरिकन प्रसारण गरिदिनु होला। तपाईँहरू पत्रकार मात्रै होइन, समाजको प्रबुद्ध वर्ग पनि हो। तपाईँसँग अन्तर्क्रियामा आउने सामाजिक मान्छेहरूलाई पनि तपाईँले कन्सियस बनाउनुपर्छ यस इस्युमा। वास्तविकता यो हो भन्नुपर्छ, अनि मात्रै समाज विकास हुन्छ। खै यस्तो हुँदै थियो, पानीमाथि ओभानो हुन खोजेको भन्ने खालको कुरा भयो भने हुँदैन। र अर्को कुरा चेक बाउन्सको कुरा पनि त्यहाँ सुन्नुभयो होला तपाईँले। चेक बाउन्स गराइरहेको छैन हेडमास्टरले, त्योसँग पनि यसको मिलेमतो छ। चेक बाउन्सको कुरा म अलिकति क्लियर गरौँ। यो गएको साल र त्योभन्दा अगाडिको साल जो कमल पोखरीको ठेक्का हो, त्यो ठेकेदार ज्ञानेन्द्र बहादुर भट्टराई भनियो। ज्ञानेन्द्र बहादुर भट्टराईले तिर्नुपर्ने पैसा 3,10,000 समथिङ एक वर्षको 2 वर्षको गर्दा 6 लाख 20 22 25 हजार कति हुन्छ त सम्झौतामा हर्जनाको पनि व्यवस्था भएको हुनाले 7,75,000 पैसा उहाँले बुझाउनु छ। उहाँले बुझाउनु भएन। नबुझाएपछि हामीले पटक पटक तागेता गऱ्यौँ। त तागेता गर्दा उहाँले एउटा चेक दिनुभयो, चैत 25-26तिर चेक दिनुभयो, चैत 29 गते साट्नु होला भनेर, चैत 29 डेटमा। त्यो चेक हामीले चैत 29 गते लाँदा, मेरो एकाउन्टेन्टले लाँदा ब्याङ्क ब्यालेन्स छैन भन्यो, फर्क्यो। मैले 3 4 5 पटक लगिसकेँ, फर्क्यो। त्यसको अवधि 6 महिना हुन्छ अरे, र अब भर्खर 4 महिना भयो होला। अब चाहिँ एकचोटि उहाँलाई फोन गरेर जानकारी गराएर चेक बाउन्स पनि गराइदिन्छु, त्यसमा ठुलो कुरो भएन। फेरि चेक बाउन्स भनेको अहिले अघिल्लो साल र अहिलेमा फरक छ। अघिल्लो साल चेक बाउन्स हुने बित्तिकै यो सरकारी मुद्दा हुने, सरकारले लड्ने। अहिले चेक बाउन्स भएपछि सम्बन्धित पक्षले नै मुद्दा लेखेर वकिल लगेर मुद्दा लड्नुपर्ने रहेछ। अब फेरि 775 लिने कुरामा फेरि धेरै पैसा खर्च गरेर अनि त्यो पैसा असुल उपर गराउने कुरा पनि च्यालेन्जिङै छ। र त्यसमा के छ भने चेक बाउन्समा हामीलाई कहाँनिर अप्ठ्यारो छ भने उहाँले एउटा जग्गा धरोटी राख्नु भएको छ, 10-12 धुर अथवा एक कट्ठा कति छ। अब त्यो जग्गा धरोटी राखेको हुनाले त्यही जग्गाबाट असुल उपर गर्नु होला भनेर उहाँले भन्नुभयो भने कानुनले के गर्ने हो? अब जग्गाबाट असुल उपर गर्ने भनेको जग्गा अत्यन्त पर बाटो नभएको ठाउँमा छ, त्यो पनि विद्यालयको नाममा त्यही एक कट्ठा धनी पूर्जामा एक कट्ठा मात्रै थपिने होला, उपभोग गर्न सक्दैन विद्यालयले उहाँ गएर एक कट्ठा जग्गा कसरी उपभोग गर्नु? त्यसो भएको हुनाले यो समस्या समाधान गर्ने कुरामा पनि उहाँहरूको त्यति धेरै चासो छैन। सटरका केही समस्याहरू छन्, त सटरका समस्याहरू समाधान गरौँ भनेर पटक पटक विद्यालय व्यवस्थापन समितिको मिटिङमा कुरो गर्दा आफै समस्या आफै समाधान गर्नु भनेर सरकै पालामा पनि पन्छेको, हाम्रै पालामा पनि पन्छेको। र विद्यालयको वास्तविक समस्या के हो, यो कसरी समाधान गर्नुपर्छ भन्नेतर्फ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको ध्यान गएको छैन। उहाँ के चाहनुहुन्छ भने विद्यालयमा अस्थिरता होस्, विद्यालय खस्कियोस्। त्यसो भइरह्यो भने अरू धेरै विद्यालयले विद्यार्थीहरू प्राप्त गर्छ। यति गैर जिम्मेवार हुनुहुन्छ उहाँ, राम्ररी राखिदिनु होला। फी नलिने भनेपछि मैले भने पोहोर तपाईँले भर्ना गरेका, हायर गरेका 16 जना मान्छेलाई के गर्नुहुन्छ? निकालिदिने। अनि विद्यार्थी जान्छन् नि अर्को स्कुलमा। एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले यस्ता कुराहरू बोल्न मिल्छ? सेसन सुरु भएको लगभग 1 महिना पछाडि अब टिचरलाई, हायर गरेका टिचरलाई फायर गर्ने अनि पढाउन नसकिने विद्यार्थीहरूलाई अर्को स्कुलमा जा भनेर सिफारिस गर्न सक्छ एउटा सामुदायिक विद्यालयले? र हामी बाहिर के भनिरहेका छौँ भने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष साह्रै राम्रा, असल, ज्ञानी, उहाँका कर्महरू यहाँ तपाईँहरू हेर्नुहोला। यो छोटो समयमा धेरै कुराहरू भन्न पनि सकिँदैन। त्यसो भएको हुनाले यहाँहरूलाई म के जानकारी गराएँ भने हामीले यी कुराहरू तपाईँ मार्फत समाजमा लान ढिलो गर्दा अथवा नलाँदा विद्यालय नै एउटा अपराधीको रूपमा, एउटा कल्प्रिटको रूपमा रहने, विद्यालयको हेडमास्टरै अपराधीको रूपमा उभिनु पर्ने भएको हुनाले यहाँहरूले सामाजिक सम्भागका हिसाबले केही कुराहरू क्लियरेन्स गरिदिनु होला भन्ने म आग्रह गर्दछु। र अरू अन्य कुराहरू।